प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै अब कर्णाली प्रदेशमा धेरै राम्रो रङ्गशाला बनिरहेको छ होइन, कपडाहरू बनिरहेको छ। बिस्तारै प्लेयरलाई मोटिभेट गर्दै लग्यो भने चाहिँ के दर्शकले पनि त्यहाँबाट के राम्रो सकारात्मक कुराहरू पाउन सक्नुहुन्छ। अब प्रदेशले अब खेलकुद सङ्घले राम्रो गरेपछि अब एज पाइहाल्नुहुन्छ। जुन सोचले हामी आएको थियौँ त्यो सोचमा हामीले प्रदर्शन गर्न सकेनौँ, किनभने चाहिँ हाम्रो अब जुन ट्रेनिङ गर्नुपर्ने थियो होइन, जुन क्लोज गेम राख्नुपर्ने थियो त्यो अब हामीले न सुविधा थियो न के नै थियो। भलिबलमा होइन हामी चाहिँ 2 दिन ट्रेनिङ गरेर आयौँ कि 2 दिन ट्रेनिङले के हुन्छ, प्लेयरलाई केही नै हुँदैन नि त। अब कुनै प्र्याक्टिस छैन, कुनै सुविधा छैन प्लेयरलाई भनेपछि प्लेयरले केही नै गर्न सक्दैन।
स्पष्ट हुनुपर्ने कुरा अथवा हामीले चाहिँ सबै हाम्रो दर्शक महानुभावहरूले अथवा सबै त्यहाँ हाम्रो खेलप्रेमी कर्णाली बासी मात्र नभएर नेपालभरिको खेलप्रेमीहरूले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने पहिलो कुरा त खेलाडी कति टुर्नामेन्टमा सहभागिता भयो अथवा खेलाडीले कति एक्सपिरियन्स लगाएको छ, खेलाडीलाई कतिसम्मको हामीले चाहिँ क्षमता दिएको छ भन्ने कुरा पनि भर पर्छ। हामीलाई लाग्छ पहिलाको 8औं एनबिए पछि हामी एकैचोटि यो एनबिएमा हामी नेसनल टुर्नामेन्टमा हामी भाग लिएको। अब त्यसो हुँदाखेरि हाम्रो टिममा अब कम्बिनेसन मिल्ने कुरा, टिम चाहिँ हाम्रो चाहिँ एक्सपायर हुने कुरा अलिकति हामीले कमजोर भयो, त्यस कारणले हामी हार बेहोर्यौँ। हामी यो माने होइन स्कोर हामी पोइन्ट विहीन भए पनि हामीले जे प्रदर्शन गर्नुपर्ने थियो अरू प्रदेश हामी एउटा मात्र सिलेक्सन प्रदेश हो, त्यस कारणले हामी यो मानेमा हामी खुसी छौँ। तपाईँहरू मिडिया मार्फत के भन्छ भन्दा 10औं एनबिएमा हामी जसरी पनि सशक्त बन्छौँ, बनिन्छ र सक्छौँ भने हामी त्यो प्रयत्नमा लागेका छौँ। अहिलेदेखि हामी त्यो मुभमेन्टमा चाहिँ अब कसरी सुरु गर्ने भन्ने एज अ कोच म अहिले भोलिन्टियर कोच गर्न लागेको मैले 9-10 वर्ष 7-8 वर्ष भइसक्यो होइन। अझ पनि हामी त्यहाँ के गरेका छौँ भने कोच कसरी हामी डेभलपमेन्ट, अहिले पनि म तपाईँको चाहिँ एनएस गरेर चाहिँ बेसिक कोर्स गरेर आएको छु, तर पनि हामीलाई त्यहाँ एउटा ऊर्जा हुन्छ नि, कोचलाई दिनुपर्ने ऊर्जा, जबसम्म कोचले ऊर्जा पाउँदैन खेलाडी कसरी खोज्छ, खेलाडी ऊर्जा पाउँदैन कसरी चाहिँ खेल्नुहुन्छ, यो कुरा सबैले फ्युजन गर्यो भने मात्रै राम्रो रिजल्ट आउँछ। त्यो त प्रयत्न लाग्छौँ र हामी 10औं एनबिएमा जहाँसम्म लाग्छ हामी योभन्दा राम्रो रिजल्ट ल्याउनेछौँ र तपाईँहरू मिडियामा फेरि दर्शकहरूलाई अथवा तपाईँहरूसँग फेरि पनि इन्टरभ्यू दिँदाखेरि हामीले यो रिजल्ट ल्यायौँ भन्ने चाहिँ वातावरण बनाउन प्रयत्न छौँ र त्यतातर्फ म लागिरहेको छु भन्ने मलाई लाग्छ।
यति बेला हामीसँग कर्णाली प्रदेशका कोच मोतीराम रम्तेलजी हुनुहुन्छ। नमस्ते हजुर, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, हाम्रो त सबै मिडियालाई मेरो फेरि पनि नमस्कार।
अब एनबिए कप, पिएम कप खेल्न आउनुभएको छ पोखरा होइन, कर्णाली प्रदेशबाट चाहिँ होइन, कस्तो भयो समग्र थोरै बताइदिनुहोस् त।
समग्रमा हाम्रो कर्णाली प्रदेशको जे गेम छ त्यो सन्तोषजनक नै भयो। हामीले जे अपेक्षा गरेका थियौँ अब हामीले अपेक्षा गरे अनुसार नै गेम भयो। त हामीले सुधार्नु पर्ने पक्षहरू त धेरै पनि छ, तर हामीले जे हामी वहाँबाट यो गन्तव्य आउँदै गर्दाखेरि जे हामीले सोचेका छौँ, हामीले जे चाहिँ।